जनता टेलिभिजनको प्रस्तुति कार्यक्रम सन्दर्भको यो अर्को नयाँ श्रृङ्खलामा स्वागत छ। नमस्कार, म मिलन राई। कार्यक्रम सन्दर्भमा हामी विभिन्न सन्दर्भका कुराकानी गर्छौँ, समसामयिक घटना, राजनीति लगायतका यावत विषयमा कुराकानी गर्छौँ र कार्यक्रम सन्दर्भको आजको श्रृङ्खलामा भने हामी पृथक विषयमा कुराकानी गर्नेवाला छौँ। कार्यक्रम सन्दर्भको आजको श्रृङ्खलामा हामीसँग हुनुहुन्छ निरञ्जन झा। उहाँ नेपाल रेलवे कम्पनी लिमिटेडको प्रबन्ध सञ्चालक हुनुहुन्छ। आजको श्रृङ्खला नेपाल रेलवेले के गर्दैछ, कसरी काम अगाडि बढिरहेको छ, यी यावत विषयमा हामी कुराकानी गर्नेवाला छौँ। आउनुहोस्, उहाँसँग कुराकानी सुरु गरौँ। नमस्ते, स्वागत छ तपाईँलाई।
धन्यवाद। नमस्कार मिलनजी। यो जनता टेलिभिजन हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शक महानुभावहरूमा म नेपाल रेलवे कम्पनीको तर्फबाट नमन गर्न चाहन्छु।
नेपाल रेलवे कम्पनी लिमिटेडले आजभोलि के गरिरहेको छ, कसरी काम अगाडि बढिरहेको छ, त्यहाँबाट सुरु गरौँ न है।
निश्चय पनि नेपाल रेलवे कम्पनी लिमिटेडले विगत लामो समयदेखि नेपालमा रेलवे यात्रा नभइरहेको सन्दर्भ यहाँहरूलाई जानकारी नै छ। म प्रबन्ध सञ्चालकको रूपमा नियुक्त भएर गइसके पश्चात नेपालमा रेल खरिद भएको पनि 18 महिना भइसकेको थियो र रेलवे ट्र्याक लगायत रेलवे इन्फ्रास्ट्रक्चर पनि झन्डै 3 वर्ष अगाडि बनिसकेको थियो र मभन्दा पूर्वका महाप्रबन्धकज्यूले पटक पटक रेल उद्घाटनको मिति तिथि पनि सार्वजनिक गरिसक्नु भएको थियो, तर त्यो मिति तिथिमा रेल उद्घाटन हुन नसक्दाखेरि
किन अड्किएको रहेछ त्यति बेला चाहिँ? रेलवेको ट्र्याक पनि बनिसकेको, खरिद पनि भइसकेको र पनि रेल सञ्चालन चाहिँ किन नभएको रहेछ त्यो बेला?
अब मूलत त्यो बेलाको कुरा त त्यति बेलाका तत्कालीन महाप्रबन्धकज्यूले नै यसको जवाब दिनुहुनेछ। यद्यपि म त्यहाँ नियुक्त भएर पुग्दाखेरि रेलवे सञ्चालनका लागि गर्नुपर्ने तयारीहरू केही पनि भइसकेको थिएन। म आफै त्यहाँ पुग्दाखेरि मलाई हाँसो लाग्यो, पटक पटक कसरी चाहिँ इनोग्रेसनको डेट चाहिँ सार्वजनिक गरियो भन्ने कुरामा मलाई एकदम उदेक लागिरहेको थियो, किनभने गर्नुपर्ने तयारीहरू केही पनि भइसकेको थिएन। म गएपछि मात्रै ती कुराहरूलाई अगाडि बढाउने काम गरेँ। जस्तो कि पहिलो कुरो, जुन रेलवे ट्र्याक भारत सरकारको पूर्ण अनुदानमा बनिरहेको जयनगर बर्दिवास खण्डको 1254 करोडको नेपाली रुपियाँको यो प्रोजेक्ट, तीमध्ये 35 किलोमिटर जयनगरदेखि कुर्थासम्मको ट्र्याक बनिसकेको अवस्थामा त्यो ट्र्याकको इन्सपेक्सनदेखि लिएर ह्यान्डिङ ओभर टेकिङ ओभरको काम भइसकेको थिएन। अर्थात् railway track, staff quarter, station र हल्टको बिल्डिङहरू हाम्रो नाउँमा आइसकेकै थिएन। हाम्रो नाउँमा नआएको चिजमा हाम्रो अधिकार कतिको हुन्छ भन्ने कुरा पनि तपाईँ हामी बुझ्न सक्दछौँ। दोस्रो कुरा कर्मचारीको व्यवस्थापन, तेस्रो कुरा कानुन, चौथो कुरा बजेट। र म पुग्ने बित्तिकै झन्डै 18,000 प्यान्डल क्लिप चोरी मात्रै भएको थियो। र
क्लिप भनेको कस्तो?
रेलवे ट्र्याक जुन बनाइन्छ त्यो रेलवे ट्र्याकलाई चाहिँ स्लिपरसँग जोड्नको लागि प्यान्डल क्लिप हुन्छ, त्यो प्यान्डल क्लिप मात्रै 18,000 जति चोरी भइसकेको थियो। टङ रेलहरू चोरी भइसकेको थियो, विभिन्न संरचनाहरू टुटफुट भएको थियो, चोरी भएका थिए र त्यसमा रेल चलाउन सक्ने स्थिति थिएन। बालास्टहरू डिफिसियन्सी थुप्रै ठाउँमा देखा पर्दथ्यो।
भनेको क्लिपहरू तपाईँले चोरी भयो भन्नुभयो, त्यो के फिट गरिसकेको कि तपाईँहरूले गोडाउनमा राख्नुभएको क्लिप चोरी भएको कि, यो पनि अलिकति खुलस्त बताइदिनु न।
होइन, फिट भएकै क्लिप चाहिँ चोरी भएको थियो। अब त्यो क्लिप नभइकन, पेन्डल क्लिप नभइकन चाहिँ स्लिपर र रेलको बिचको चाहिँ जुन लिङ्क हुन्छ त्यो लिङ्क नै चाहिँ तपाईँलाई नहुने भएपछि त्यस ट्र्याकमा चाहिँ रेल सञ्चालन गर्न सकिँदैन थियो। त्यो एउटा कुरा।
त्यस पश्चात थुप्रै समस्याहरू थियो।
अहिले चाहिँ के छ यो चोरीकै कुरा पनि मैले गरौँ न, अहिले चोरीको समस्या छ कि छैन?
अहिले चोरीको समस्या छैन, छिटपुट एकाध कहिलेकाहीँ हुन्छ। यद्यपि अहिले चोरीको चाहिँ त्यत्रो ठुलो समस्या केही पनि छैन। अर्को कुरो, बनेकै रेलवे ट्र्याकमा हाट बजारदेखि लिएर विभिन्न किसिमको चाहिँ व्यावसायिक र व्यक्तिगत प्रयोजनको लागि चाहिँ ट्र्याक नै अतिक्रमणमा परेको थियो। त्यो अतिक्रमण हटाउने काम पनि म गएर गरेको हो। त्यस पश्चात त्यो जुन जति चोरी भएको थियो भारत सरकारसँग पुनः आग्रह गरेर फेरि पनि मैले लगाउने काम गरेँ। कानुन म आउँदाखेरि मात्रै आएको हो। स्ट्यान्डर्ड अपरेटिङ प्रोसिड्युर दुई देश बीच रेल सञ्चालनको एउटा कार्यविधि निर्माण गर्नु पर्थ्यो, त्यो कार्यविधि पनि म आए पश्चात मात्रै निर्माण भयो। कार्यालय अब काठमाडौँको सम्पर्क कार्यालयमा बसेर त्यति बेला काम गरिन्थ्यो। म गए पश्चात जनकपुरमा कार्यालय पनि नयाँ खोल्ने काम गऱ्यौँ, किनभने कार्यालय नभइकन कामकाज झोलामा सबै डकुमेन्ट राखेर मात्रै गर्न सकिँदैन भन्ने उद्देश्यका साथ कार्यालय पनि त्यहीँ गएर सञ्चालन गरेँ र म जहाँ रेल सञ्चालन गर्नुपर्छ त्यहीँ बस्न थालेँ। म काठमाडौँबाट यहाँबाट हुकुम परवानगीको आधारमा चाहिँ रेल सञ्चालन हुन्छ भन्ने विश्वास मलाई थिएन।
अर्को कुरा मैले चाहिँ थप्न चाहेँ, जस्तै अघि चोरीको कुरो गरेँ मैले, त्यहीलाई अलिकति बढाउन चाहेँ। अहिले यो ट्र्याकको सुरक्षा, तपाईँको स्टेसनहरूको सुरक्षा, स्टेसनका कार्यालयका सुरक्षाको व्यवस्था चाहिँ कसरी गर्नुभएको छ?
हो, म गए पश्चात नेपाल सरकारले क्याबिनेटबाट डिसिजन गरेर एपिएफलाई रेलवे सुरक्षाको जिम्मा दिएको छ। म गए पश्चात प्रत्येक स्टेसन र हल्टमा एपिएफको सुरक्षा टिमलाई त्यति बेला राख्ने काम गऱ्यौँ, व्यवस्थापनको काम गऱ्यौँ र उहाँहरूले निरन्तर हामीलाई सुरक्षा दिइरहनु भएको छ एपिएफले।
आगामी दिनमा चाहिँ सेवा विस्तार गर्ने पनि त सोच्नुभएको होला अवश्य पनि, होइन? भर्खर सञ्चालनमा आयो, तर यो कतिको चाहिँ उपयुक्त प्रश्न हुन्थ्यो समय सन्दर्भ को हिसाबले गर्दाखेरि, किनभने यो रातारात बन्ने कुरा पनि होइन।
निश्चय हो, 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 होइन होइन,
यो आगामी दिनमा यो नेपाल रेलवे कम्पनीले सेवा विस्तार कता कता गर्ने, अब चाँडै कहाँ हुँदैछ, यो पनि अलिकति बताइदिनु नि, यो चासोको विषय पनि हो जनताको लागि।
निश्चय पनि। खासमा यो भएकै अहिलेको जुन रेलवे ट्र्याक छ र कुर्थादेखि जयनगर खण्डमा जुन हामीले सञ्चालनमा ल्याएका छौँ, यसलाई सस्टेनेबल बनाउन खोज्दैछौँ। अर्थात् हामी चाहिँ आफ्नै खुट्टामा उभिने गरी प्लान अगाडि सारेका छौँ। रेलवे कम्पनी हुने बित्तिकै घाटा नाफासँग सम्बन्धित विषय आम सर्वसाधारण र खास गरेर हाम्रो मिडिया क्षेत्रबाट पनि प्रश्न आउने गर्दछ। यद्यपि म के भन्न चाहन्छु भने कम्पनी हुने बित्तिकै हामीले घाटा नाफासँग सम्बन्धित विषय पनि सोचेर अगाडि बढ्नु पर्दछ। यद्यपि हामी राज्यको नेपाल सरकारको पूर्ण स्वामित्वको कम्पनी भइसके पश्चात हामीले घाटा नाफा मात्रैलाई केन्द्रित गरेर अगाडि बढ्नुभन्दा पनि जनताप्रति पनि उत्तरदायी हुनुपर्छ भन्ने मैले बुझेको छु।
अहिले घाटा नाफा के छ?
अहिले घाटा नाफाको कुरा गर्दाखेरि हाम्रो सम्पूर्ण अहिले रेलवेको मर्मत सम्भारदेखि लिएर मुख्य टेक्निकल ह्यान्डका कर्मचारीहरू पनि भारतबाटै हामीले आयात गरेका छौँ, लिएका छौँ, त्यो सर्भिस लिइरहेका छौँ। र हाम्रो आफ्नो मुलुकमा रेलवेको इभेन वासिङ समेतको काम चाहिँ हामीले गर्न सकेका छैनौँ। विगतमा फ्युलिङ समेत हामी त्यति गरिरहेका थियौँ। फ्युलिङ गर्दाखेरि झन्डै 30-35% बढी कस्ट हामीले बेयर गर्नु पर्थ्यो।
अहिले के छ? फ्युलिङ चाहिँ यहीँ हुन्छ?
अहिले हामीले म्यानुअली आफैले ड्रममा ल्याएर चाहिँ फ्युलिङ गरिरहेका छौँ, त्यहाँबाट कस्ट घटायौँ र फ्युलिङ स्टेसन बनाइरहेका छौँ हामी आफैले।
कहिलेसम्म बनिसक्छ?
यो असाढ मसान्तभित्र चाहिँ फ्युलिङ स्टेसन बन्छ। अनि वासिङ पिट पनि हामी आफैले निर्माण गरिरहेका छौँ, जुन हाम्रो पैसा भारत गइरहेको छ त्यो।
अर्को कुरा मैले सँगसँगै जोडिदिनु न, भारतबाट मेन पावर ल्याएर चलाइराखिएको छ होइन?
हो हो
त्यो कति दिगो हुन्छ? तपाईँहरूले एक खालको एग्रिमेन्ट त गर्नुभएको होला आफ्नो ठाउँमा छ।
हो,
तपाईँहरूले यहीँको जनशक्ति उत्पादन गर्नुपर्छ, रेल सञ्चालनका चाहिँ सबै कुराहरू जान्ने भन्ने हिसाबले तपाईँहरूले यहाँको जनशक्तिलाई चाहिँ कतिको ट्रेन गर्दै हुनुहुन्छ?
मूलत हाम्रो चाहिँ विभिन्न क्याटेगोरीका कर्मचारीहरू हामीले विगतमा क्याबिनेटको डिसिजन छ, 2077 साल 11 महिना 4 गते क्याबिनेटले एउटा डिसिजन गरेको थियो। त्यति बेला त्योभन्दा अगाडि एउटा चाहिँ करारमा भ्याकेन्सी गरिएको थियो करार कर्मचारी नियुक्त गर्नको लागि, तर लोकसेवा आयोगले त्यति बेला चाहिँ त्यसलाई स्थगित गर्यो, पत्र पठाएर रोक्यो। रोकिसके पश्चात अब रेल चलाउनको लागि चाहिँ चाहिने जनशक्ति क्याबिनेटले डिसिजन गरेर यसलाई तत्काल चाहिँ ज्यालादारीमा राखेर रेल सञ्चालनमा ल्याउनुपर्छ भनेर डिसिजन गरेको छ। त्यही हिसाबले हामी नेपालकै कर्मचारीलाई पनि ज्यालादारीमा राखेर तिनलाई ट्रेनिङ दिएर काममा लगाएका छौँ।
कति भएको समय लाउनु भएको?
रेल उद्घाटनसँगै चाहिँ रेलको उद्घाटन हुनुभन्दा पूर्व हामीले तालिम दिएर ती कर्मचारीहरूलाई काममा लगाएका छौँ। र अहिले चाहिँ खासमा हामीसँग gangman, gangman in-charge, pointman, keyman देखि लिएर gateman, ticket seller, station master, यो पोस्टका कर्मचारीहरू हामी आफैसँग छ। खासमा चाहिँ हामीसँग लोको पाइलट र trained station master, track engineer लगायतका हामीसँग कर्मचारी छैन, म्यान पावर छैन। त्यो म्यान पावर हामीले भारतबाट ल्याएका छौँ।
त्यो म्यान पावर नेपालमा उत्पादन हुन कति समय लाग्छ?
अब नेपालमा उत्पादन गर्नको लागि नेपाल रेलवे कम्पनीले आफ्नो ONM सङ्गठन संरचना र दरबन्दी को लागि मेरो नेतृत्वमा बनेको टिमले हामीले गृह कार्य गरेर सम्पूर्ण तयारी गरेर मन्त्रालयमा एप्रुभलको लागि पठाएका छौँ। एक वर्ष पुरा भएको, रेल उद्घाटन भएको एक वर्ष पुरा भएकै दिन तीनवटा काम हामीले गऱ्यौँ। पहिलो काम भनेको हाम्रो कर्मचारीको दरबन्दी सङ्गठन संरचना निर्माण गरेर मन्त्रालयमा 19 गते नै हामी बुझायौँ, एक वर्ष पुगेको दिन। अर्को फ्युलिङ स्टेसन निर्माणको काम पनि त्यही दिन प्रारम्भ गऱ्यौँ। वासिङ पिट र मेन्टेनेन्सको लागि पनि चाहिने जुन हाम्रो वर्कसप छ त्यसको पनि उद्घाटन शिलान्यास हामीले त्यही दिन गऱ्यौँ। तीनवटा काम गऱ्यौँ। खासमा तीनवटा चिजमा हाम्रो सबभन्दा बढी पैसा जान्छ। त्यो तीनवटै चिज हामीले नेपालमै गर्नको लागि गरेका छौँ। चैत्रको 19 गते मन्त्रालयमा ONM गरेर पठाएका छौँ। मलाई लाग्छ एक सप्ताहभित्र मन्त्रालयले एप्रुभल देला। दिइसके पश्चात हामीले लोकसेवा आयोगलाई लेखेर पठाउनेछौँ र लोकसेवा आयोगले पनि आफ्नो क्यालेन्डरमा रेलवे कम्पनीको भ्याकेन्सी गर्ने भनेर राखिएको छ। अब लोकसेवा आयोगले यो प्रक्रिया सम्पूर्ण प्रक्रिया पुरा गरेर कर्मचारी दिन जति समय लगाउने छ त्यति समयका लागि भारतको कर्मचारी हुने नै भयो। त्यस पश्चात त्यो लोकसेवाले नियुक्त गरेर कर्मचारी दिने बित्तिकै हामीले तत्काल भारतमा चाहिँ ट्रेनिङको लागि पठाउनेछौँ। भारत सरकार त्यसको लागि पोजिटिभ छ, तपाईँहरू आफ्नो म्यान पावर नियुक्त गर्नुहोस्, हामी ट्रेनिङ दिन तयार छौँ। भारत सरकारले ट्रेनिङ दिने बित्तिकै ती कर्मचारीहरू हाम्रो चाहिँ दीर्घकालीन रूपमा काम गर्नको लागि तयार भएर आउनेछन् र त्यस पश्चात हामी हाम्रो आफ्नै नेपाली कर्मचारीले सबै काम गर्नेछ। अर्को कुरो अब हामीसँग वर्कसप बनाउनको लागि अहिले अब चाहिने पुँजी त्यति नभएको कारणले गर्दाखेरि सामान्य मेन्टेनेन्सका कामहरू समेत चाहिँ नेपालमा कम्तीमा होस् र मेजर मेन्टेनेन्सको लागि बिस्तारै हामीले योजना बनाउँदै नेपालमै सबै काम गर्नुपर्छ भन्ने उद्देश्यका साथ अगाडि बढिरहेका छौँ। यसमा चाहिँ मलाई लाग्छ म आएको दिनदेखि मैले एक एक दिनलाई गणना गरेर काम अगाडि बढाएको छु। यद्यपि काम गर्न त्यति सहज छैन, किनभने अब यो कोलिसन गभर्मेन्टमा सबै कुरा चाहिँ मैले
तपाईँलाई जुन राजनीतिक पार्टीले नियुक्त गर्यो, तपाईँ जुन राजनीतिक पार्टीको सिफारिसमा परेर चाहिँ अहिले प्रबन्ध सञ्चालक हुनुहुन्छ, त्यही पार्टी सरकारमा छ त अनि कसरी गाह्रो हुन्छ तपाईँलाई?
होइन, आजको दिनमा जति सहज छ मलाई, हिजोको दिन त्यति सहज थिएन।
मूलत मेरो बुझाइमा अब तपाईँले सन्दर्भ उठाइहाल्नुभयो, मैले यसको बारेमा बोल्न चाहेको थिइनँ, तर सम्भवतः जुन पार्टीले मलाई प्रबन्ध सञ्चालकको रूपमा नियुक्तिको सिफारिस गर्यो त्यो पार्टी सरकारमा त थियो विगतमा, तर मन्त्रालय खासमा चाहिँ मुख्य मन्त्रालयभित्रको मन्त्रीज्यू नै फरक दलबाट भएपछि फरक किसिमकै व्यवहार गर्दो रहेछ भन्ने कुराको अनुभूति पनि मसँग छ। यद्यपि मैले चाहिँ आज पहिलो दिन मिडियामा यस्तो कुरो गरिरहेको छु। काम गर्न त्यति सहज थिएन,
अहिले सजिलो छ?
अहिले त अब सजिलो भइरहेको छ।
अहिले अर्को कुरो मैले जोडेँ, अलिकति विषयान्तर गरौँ है। जस्तै तपाईँहरूले यो नेपालको रेलवे ट्र्याक ब्रोडगेज हो, यो ब्रोडगेज चाहिँ भारतीय ट्रेन मात्रै कुद्ने, अन्तर्राष्ट्रिय बजारबाट हामीले चाहिँ ट्रेन ल्याउन नसक्ने, किनभने उनीहरूले प्रयोग गर्ने गेज नै फरक हुने भन्ने पनि सुन्छु नि।
हो,
यो के हो?
यो खासमा चाहिँ हाम्रो नेपालको जुन खालको भूगोल, संस्कृति र हाम्रो जुन खालको चाहिँ विगतको एउटा ट्रेन्ड छ, त्यो हिसाबले ब्रडगेज उपयुक्त छ नेपालको सन्दर्भमा।
यो बिचमा अलिकति क्लियर बनाइदिनु न।
स्ट्यान्डर्ड गेज खासमा युरोपियन कन्ट्रीहरूमा स्ट्यान्डर्ड गेज नै चल्दछ, साउथ एसियन कन्ट्रीहरूमा चाहिँ ब्रडगेज नै छ। नेपालमा बनेको ब्रडगेज नै हो, भारत सिँगै भारतभरि चाहिँ ब्रडगेज नै छ। अरू भुटानतिर पनि ब्रडगेज नै बनाइरहेको छ, बङ्गलादेश र श्रीलङ्कातिर पनि ब्रडगेज नै भइरहेको छ। त्यसकारण ब्रडगेज हाम्रो लागि ठिक नै छ, ठिक छ। अहिले अब स्ट्यान्डर्ड गेजको कुरा गर्नुभयो भने स्ट्यान्डर्ड गेजको ट्रेन हाम्रो नेपालमा युरोपबाट आउने ट्रेनको चाहिँ एसएस पनि भारतले नै दिनुपर्ने हुन्छ कि त बङ्गलादेशले दिनुपर्ने हुन्छ। हाम्रो जुन खालको चाहिँ भूबनोट छ त्यो भूबनोटमा भारत र बङ्गलादेशबाटै हाम्रो नेपालमा चाहिँ अरू तेस्रो चौथो कन्ट्रीबाट चाहिँ रेल आउने हो, आकाश मार्गबाट आउँदैन, थल मार्गबाटै आउँछ।
आउँदैन, चाइनातिरबाट?
चाइनातिरबाट आउला, तर चाइनाबाट आउने ट्रेन नेपालको कति र कुन पार्टसम्म जान सक्छ भन्ने कुराको पनि हामीले अनुमान गर्न सक्दछौँ। अब चाइनिजले चाहिँ स्ट्यान्डर्ड गेजलाई नै प्राथमिकता दिएको छ। काठमाडौँ केरुङ बनाउने जुन चाइनिजको योजना छ त्यो स्ट्यान्डर्ड होला, तर एउटै मुलुक
त्यो पनि मैले अलिकति जोड्न चाहेँ है। यो चाहिँ चासोको विषय, इन्डियातिरबाट त आयो रेल, चाइनातिरबाट कहिले आउँछ?
चाइनातिरबाट आउने कुरो यो यसको चाहिँ डिपिआरको काम जुन उसमा भइरहेको छ, डिपिआरले पनि के देखाउँछ भने यो झन्डै 5 खरबभन्दा बढीको प्रोजेक्ट रहेको छ। हाम्रो अहिलेको वर्तमान बजेट एक वर्षको पुँजीगत बजेट भनेको 5 खरबको छ। एक वर्षको सिँगै बजेट लाउँदाखेरि मात्रै बन्ने रहेछ। अब कि त चाइनिज सरकारले अनुदानमा हामीलाई बनाइदिनु पर्यो, यदि बनाइदिँदैन भने हाम्रै आफ्नै बलबुताले बनाउन अलिक समय लाग्ला।
यो तपाईँले अलिकति यो चाइनातिरबाट ट्रेन आउने कुरोमा तपाईँहरूको चाहिँ पहल कदमी केही छ कि, सरकारले केही गरिरहेको छ कि, यो कि कुरै कुरा हल्लै हल्ला मात्रै भइरहेको हो?
यो खासमा चाहिँ निर्माणको सम्पूर्ण काम चाहिँ हाम्रो रेल विभागले गर्दछ, हामी अपरेसनको काम मात्रै गर्दछौँ। अब रेल विभागले यो सन्दर्भमा कामहरू कुरोहरू गरिरहेको छ र यसको विषयमा रेल विभागले नै जवाब दिनेछ। तर मैले बुझेको कुरो यो एकदमै महँगो छ र नेपाल सरकारले आफैलाई बनाउँदाखेरि टाइम लाग्न सक्छ, समय लाग्न सक्छ, असम्भव भन्ने चिज त केही पनि छैन।
कि त अनुदानै हुनु पर्यो।
हो, अनुदानमा चाहिँ बनाइदिए हुन्छ। जस्तो कि भारत सरकारले पूर्ण अनुदानमा जयनगर बर्दिवास खण्ड 70 किलोमिटर अहिले बनाइदिइरहेको छ।
35 किलोमिटर त हामीलाई हस्तान्तरण गरिसके कुर्थासम्म, अझै 17 किलोमिटरको ट्र्याक बनाइसकेको छ। त्यसको हामीले फाइनल भिजिट पनि गरिसक्यौँ, इन्सपेक्सन पनि गऱ्यौँ। अबको केही महिना पश्चात चाहिँ 17 किलोमिटर अझै हामीलाई बुझाउँदैछन् भारत सरकारले। विराटनगरतिरको पनि 18 किलोमिटरको बत्ना विराटनगर खण्डको पनि विराटनगर आइसिपीसम्मको ट्र्याक पनि हामीलाई बुझाउने तर्खरमा भारत सरकार छन्। भारतले जसरी चाहिँ विभिन्न ठाउँमा अनुदानमा बनाइदिइरहेको छ, चाइनाले पनि बनाइदिए।
जस्तै अहिले कति किलोमिटर चलिरहेछ, कति किलोमिटर तपाईँको कार्यकाल सकिँदासम्म रेल चल्छ थप?
अहिले त अब तत्कालै हामीले चाहिँ 17 किलोमिटर जोड्ने योजना बनाएका छौँ। 35 किलोमिटरमा चलिरहेको छ, 52 किलोमिटर चल्नेछ र मलाई लाग्छ आगामी 5 वर्षभित्र नेपालमा घट्टीमा चाहिँ 200 किलोमिटर भन्दा बढी चाहिँ 200 देखि 250 किलोमिटरसम्म 5 वर्षभित्र रेल चल्ला भन्ने सहज अनुमान गर्न सकिन्छ।
अर्को कुरा, जस्तै मेचीदेखि महाकालीसम्म चाहिँ कति वर्ष लाग्ला? तपाईँ प्रबन्ध सञ्चालक हुनुहुन्छ, तपाईँले एउटा इस्टिमेसन त गर्नुभएको होला पक्कै।
हो मेचीदेखि महाकालीसम्म 980 किलोमिटर चाहिँ रेलवे ट्र्याक बनाउनु पर्ने हुन्छ। तीमध्येको 70 किलोमिटर बर्दिवास टु निजगढ अहिले चाहिँ बनिरहेको छ, नेपाल सरकार आफ्नै पैसाले बनाइरहेको छ। र अरू बनाउँदाखेरि अब नेपाल सरकारसँग मुख्यतया यहाँ समस्या के भयो भने रेललाई घाटा नाफाको विषय बनाएर हेर्ने, जनतामा त्यो किसिमको चाहिँ भ्रम सिर्जना गरेर प्रचार गरेर कुप्रचार गरेर त्यो किसिमले चाहिँ जनतालाई मोटिभेट गर्ने काम गरिएको छ। रेलवेलाई रेलवे भन्ने बित्तिकै कति घाटा भयो कति नाफा भयो भन्ने कुरा मात्रै गर्ने। हाम्रो मुलुकको अहिलेको वर्तमान बजेटलाई हेर्ने हो भने झन्डै 1 खर्बको बजेट सडकको मात्रै छ। अब सडकमा 1 खर्ब वर्षेनी लगाउँदाखेरि सडकले कति पैसा कमाएर राज्यलाई दियो भन्ने कुराको हरहिसाब हुँदैन। तर रेलमा पैसा लगाउने बित्तिकै रेलले कति कमाएर दियो भन्ने कुरा चाहिँ गरिन्छ। आजको दिनमा रेल त सम्पूर्ण रूपले नेपाल सरकारले आफ्नै स्वामित्वको यो रेलवे कम्पनी मार्फत सञ्चालन गराइरहेको छ र विगतमा गराउने योजना छ। अब गराउँदाखेरि नेपाल सरकारको पूर्ण नियन्त्रण हुने भयो रेलवे कम्पनी मार्फत, रेलवे कम्पनीमाथि। तर अहिले यो जुन नेपाल सरकारले त्यत्रो खर्च गरेर सडक बनाइदिइरहेको छ, त्यो सडकमा चाहिँ ट्राफिकको क्राउडनेस हेर्नुहोस्, ध्वनि पोल्युसन हेर्नुहोस्, धुलो हेर्नुहोस्, धुवाँ हेर्नुहोस्, एक्सिडेन्टका कुराहरू हेर्नुहोस्, त्यो हिसाबले सडकभन्दा कैयौँ गुणा बढी सुरक्षित भरपर्दो माध्यम भनेको रेल हो। तर रेललाई त्यसरी बुझाइएको छैन। अब सडकमा चाहिँ जति पनि पैसा खर्च गर्ने, रेलमा पैसा खर्च नगर्ने भनेपछि रेल कहाँबाट बन्छ? रेलमा पनि पैसा खर्च गर्नु पर्यो।
अर्को कुरा, जस्तै तपाईँ आउनु अगाडि कति काम भएको थियो, तपाईँ आएर कति काम भयो?
म आए पश्चात, म आउनुभन्दा अगाडि त मलाई लाग्छ रेल सञ्चालनका निम्ति काम केही पनि भएको थिएन। अब यो कुरा भन्दाखेरि कतिपय हो ट्र्याक बनेको थियो, त्यो ट्र्याक त भारत सरकारले बनाइदिएको हो, नेपाल सरकार आफैले बनाएको होइन।
खरिद त भएको थियो, ट्र्याक त बनेको थियो।
भारत सरकारले बनाइदिएको ट्र्याक पनि बुझ भनेर चाहिँ भारत सरकारले पटक पटक भन्दाखेरि बुझ्न नमान्ने।
किन?
अब त्यो विषयमा त उहाँले नै जवाब दिनुहुनेछ होइन। म आएपछि ट्र्याक बुझेँ र म
उहाँ भनेको अघिल्लो सरकारको सञ्चालक प्रधानमन्त्री केपी शर्मा ओली।
मूलत अब म कुनै व्यक्तिलाई केन्द्रित गरेर कुरा गर्न चाहन्न, तर चाहिँ सपना मात्रै बाँडेर काम अगाडि बढाउनु भएन।
उहाँ त आजभोलि पनि मैले देखेको सपना रेल ल्याउने, नेपालमा रेल कुदाउने सपना पुरा भयो भनेर भन्दै हुनुहुन्छ।
ल एउटा होइन, अब यो एकदम हाँसो उठ्ने चाहिँ तपाईँलाई प्रश्न गर्नुभयो र जनता पनि जान्नुपर्छ यो विषयमा। नेपालमा पहिलो पटक रेल अम्लेखगञ्ज टु रक्सौल विक्रम सम्वत 1982 मा सुरु भएको हो। अर्थात् अबको 2 वर्ष पश्चात नेपालको रेलवे युग 100 वर्षमा पुग्दैछ, पाइला टेक्दैछ।
बिचमा त बेची खाए।
पञ्चायती कालमा।
र त्यसको ठ्याक्कै 10 वर्ष पछि जनकपुर जयनगर खण्डमा विक्रम सम्वत 1992मा रेलवे बन्न सुरु भयो र विक्रम सम्वत 1994मा सञ्चालनमा आयो। 1992 अथवा 1982मा मलाई लाग्छ तत्कालीन समयको पूर्व प्रधानमन्त्रीज्यूको जन्म भएको थियो। 1982मा, विक्रम सम्वत 1982मा जन्म भएको थियो?
थिएन।
अनि जन्म न आफू न जन्मिँदै रेल नेपालमा कुदेको इतिहास भएको बेलामा पनि इतिहासलाई गुमराहमा पार्ने काम त कसैबाट गर्नुहुन्न।
पछिल्लोचोटि यो चाहिँ ट्र्याक बनाउने खरिद गर्नेमा त उहाँको इनिसिएसन थियो होला नि त।
अब अर्को कुरा पनि चाहिँ तपाईँले गरिहाल्नुभयो। नेपाल र भारत बीच इस्वी सन् 2010मा जयनगर बर्दिवास खण्ड रेल बनाउने, रेल निर्माण गर्ने एग्रिमेन्ट भएको छ। 2010मा राष्ट्रपति, सम्मानित राष्ट्रपति रामवरण यादवज्यू भारत गएको बेला एग्रिमेन्ट भएको हो र त्यति बेला 2010मा प्रधानमन्त्री सम्भवतः झलनाथ खनाल अथवा माधव कुमार नेपाल हुनुहुन्थ्यो, पूर्व प्रधानमन्त्रीज्यूहरू, उहाँहरू दुईजना मध्ये कोही हुनुहुन्थ्यो होला भन्ने मलाई लाग्दछ। एग्रिमेन्ट पूर्व प्रधानमन्त्री झलनाथ खनाल र माधव कुमार नेपालको बेलामा भएको छ र सञ्चालन भनेको म प्रबन्ध सञ्चालक भइसके पश्चात निरञ्जन झा गएपछि सञ्चालनमा आएको छ। अनि अरूले चाहिँ बोलेको कुराको इभिडेन्स कहीँ कतै चाहिँ देखिन्छ त? प्रमाण छ? अरू बिचमा चाहिँ तपाईँलाई बोलेको कुरा, यो त सपना बाँड्ने कुरा त जसले पनि बाँड्न सक्छ नि।
आज तपाईँ मार्फत यो कुरा खुलासा भयो है। कार्यक्रममा समय दिनुभयो, धेरै धेरै धन्यवाद।
धन्यवाद। र यो जनता टेलिभिजन हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शक दीर्घामा मेरो तर्फबाट नमन र यो जनता टेलिभिजन परिवारलाई धन्यवाद र खासमा चाहिँ विशेष धन्यवाद मिलनजी तपाईँलाई।
कार्यक्रम सन्दर्भको आजको श्रृङ्खलामा हामीसँग हुनुहुन्थ्यो नेपाल रेलवे कम्पनी लिमिटेडका प्रबन्ध सञ्चालक निरञ्जन झा। कार्यक्रम सन्दर्भको अर्को सन्दर्भ लिएर अर्को एपिसोडमा आउने नै छौँ। त्यति बेलासम्म हेर्दै गर्नुहोला जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजन। हस्त धन्यवाद, नमस्कार।